Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारीको लागि आज लिच्छवीकालीन इतिहासको भाग 2 लिएर उपस्थित भएको छु, जसमा पहिलो प्रश्न रहेको छ, राजाको उत्तराधिकारी घोषित गर्ने नियम कसले चलाएका हुन्? अंशुवर्मा। त्यस्तै महासामन्त पदवी धारण गर्ने पहिलो राजा को हुन्? अंशुवर्मा। बुङमतीको शिलालेख स्थापना गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले कुन मुद्राको प्रचलन चलाएका थिए? वैष्णव मुद्राको। त्यस्तै बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशुवर्मा। गुप्त सम्वत कसले चलाएका थिए? अंशुवर्माले। त्यस्तै पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका थिए? अंशुवर्माले। शब्द विद्या व्याकरण कसको रचना हो? अंशुवर्मा। त्यस्तै बलम्बुमा बस्ती बसाउने राजा को हुन्? अंशुवर्मा। लिच्छवीकालमा पण र पुराण नामक मुद्रा प्रचलनमा थिए, जसमा एक पुराणमा कति पण हुन्थ्यो? 16 पण हुन्थ्यो। त्यस्तै नरेन्द्रदेवले कहाँबाट राज्य सञ्चालन गर्थे? भद्रादिवास भवनबाट। अर्को प्रश्न रहेको छ, रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? नरेन्द्रदेवले। लिच्छवीकालमा मानदेव र अंशुवर्मापछि तेस्रो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्रदेवलाई। भोटो जात्राको प्रचलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। झ्यालमा बुच्चा राख्ने चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्रदेव। त्यसै तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैत शासनको अन्त्य गरेर सिंहासनको पुनःप्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव। सिंहासन शब्दको कुन राजाको पालादेखि चलनमा आएको थियो? नरेन्द्रदेव। मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यका ल्याइएको थियो? नरेन्द्रदेवको पालामा। त्यस्तै इतिहास अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको थियो? कामरूप कामाक्षबाट। त्यस्तै पण र पुराण नामक मुद्रा कसले प्रचलनमा ल्याएका हुन्? नरेन्द्रदेव। टुँडिखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा को हुन्? गुणकामदेव। कसको पालामा दरबारलाई ललितपुरबाट कान्तिपुरमा सारिएको थियो? गुणकामदेव। इन्द्रजात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, शृङ्गभेरी जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। कुमारीको पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। त्यस्तै कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेव। आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? गुणकामदेवलाई। त्यसै लिच्छवीकालीन शासन व्यवस्थाका पदहरू हेर्नुभयो भने महासर्वदण्डनायक भनेर प्रधान न्यायाधीशलाई इङ्गित गरिन्छ। त्यस्तै सर्वदण्डनायक भन्नाले न्यायाधीश, महाबलाध्यक्ष भन्नाले प्रधान सेनापति, बलाध्यक्ष भन्नाले सेनापति, प्रधान भन्नाले ग्राम प्रशासक, सामन्त भन्नाले प्रशासक, भट्टनायक भन्नाले सेनाध्यक्ष, त्यस्तै गौल्मिक भन्नाले सेनानायक, भट्ट भन्नाले सिपाही, भट्टारक भन्नाले राजाको निजी सचिव, त्यस्तै प्रसाधिकृत भन्नाले कार्यालय प्रमुख, दूतक भन्नाले शाही घोषणा गर्ने व्यक्ति, प्रतिहार भन्नाले द्वारे, त्यस्तै महाप्रतिहार भन्नाले राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति र पीठाध्यक्ष भन्नाले राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति भन्ने बुझिन्थ्यो। त्यस्तै लिच्छवीकालीन शासन व्यवस्थामा प्रयोग भएका करहरू हेर्नुभयो भने तैल कर भनेको तेलमा लगाइने कर, त्यस्तै भोग कर भन्नाले पशुपालनमा लगाइने कर, भाग कर भन्नाले कृषि उत्पादनमा लगाइने कर, मल्ल कर भन्नाले भैँसीमा लगाइने कर, सुकर भन्नाले सुँगुरमा लगाइने कर, चैल कर भनेको कपडामा लगाइने कर, कर भनेको वाणिज्यमा लगाइने कर, आपण कर भन्नाले पसलमा लगाइने कर र मल्लयुद्ध र गोयुद्ध कर भनेको मनोरञ्जनमा लगाइने कर भन्ने बुझिन्थ्यो। हस्, यही जानकारीको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हामीलाई फेसबुक पेजमा लाइक र फलो गर्न सक्नुहुन्छ स्मार्ट जीके फर you भनेर। त्यस्तै इन्स्टाग्राम र ट्विटरमा पनि स्मार्ट जीके फर you भनेर छ, हामीलाई फलो गर्न सक्नुहुन्छ, विभिन्न प्रश्नहरू सोध्न सक्नुहुन्छ।
र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।